मैले यो तयार गर्दै गर्दा नेपालमा चलचित्र पत्रकारिता विगत वर्तमानसम्म एउटा तयारी गर्दै गर्दाखेरि 70 पेज भएछ मेरो लेख्दाखेरि। विजय सर यो त 3 दिन लाग्छ भन्नुभयो, त्यो चाहिँ मैले सक्दो घटाउने कोसिस गरेँ र त्यो पनि 24-25 पेजको छ। यो म करिब करिब आधी घन्टामा सिद्ध्याउने कोसिस गर्छु। इतिहास हो नि यो, होइन? र
मेरो पर्सन सकेर अनि त्यसपछि गर्नुहुन्छ कि म छुट्टो गर्छु।
अनि मै सिधाइहाल्छु, मेरो हातमा आइसकेको छ माइक। सबैलाई अभिवादन, नमस्कार। म डबु छेत्री, विगत 25 वर्षदेखि राजधानी दैनिकमा छु र चलचित्र पत्रकारितामै छु र बिट त्यही नै चलाइरहेको छु। मेरो मास्टर्समा पनि प्रिन्ट पत्रकारिता नै पढाइरहेको छु पछिल्लो समय पूर्वाञ्चल युनिभर्सिटीमा रहेर। र मलाई दिएको जिम्मेवारीमा तपाईँहरू सबै सिनेमाका विद्यार्थी हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु मेरो सेसनमा। अनुप दाई लगायत सबै मैले चिनेको जति हुनुहुन्छ मेरो अग्रजहरू, यहाँहरूलाई मेरो अभिवादन छ। समकालीन साथीहरूलाई पनि अभिवादन। टाइम मेरो झन्डै झन्डै आधी घन्टा गइसकेको, म बिचबाटै केही पेजहरू स्किप गर्छु। मैले सिनेमाको बारेमा भनिरहनु परेन, सिनेमा कसरी सुरुवात भयो यहाँ सबै विज्ञ हुनुहुन्छ। त्यसै गरी नेपालमा चलचित्रको निर्माण कसरी भयो त्यो पनि मैले अब भनिरहनु परेन, मेरो यहाँ छ सन्चै। अब म एकैचोटि सेकेन्डमा पनि मैले स्केप गरेँ। विश्वमा पत्रकारिताको प्रारम्भ पनि मैले त्यति खासै दिइनँ। म एकैचोटि अब नेपालमा पत्रकारिताको प्रारम्भ जान्छु। सिनेमा पत्रकारिताभन्दा पत्रकारिता प्रारम्भ कसरी भयो भनेर थोरै लिएर मात्रै अनि अगाडि बढ्छु। नेपालमा छापा पत्रकारिता आउनुभन्दा अगाडि पारम्परिक रूपमा कटुवाल प्रथाबाट चाहिँ समाचार भन्ने सुनाउने प्रचलन थियो। नेपालमा छापाको माध्यमबाट पत्रकारिता सुरुवात चाहिँ विक्रम सम्वत 1955 सालमा प्रकाशित मासिक पत्रिका सुधा सागरबाट भएको हो। नेपालमा छापा पत्रकारिता छापा खाना भित्र्याउने श्रेय तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई जान्छ। उहाँले चाहिँ विक्रम सम्वत 1908मा बेलायतको भ्रमणबाट फर्किँदाखेरि चाहिँ गिद्धे आकारको प्रेस ल्याउनु भएको थियो। नेपालमा भित्रिएको आधिकारिक प्रेस नै त्यही हो। यो प्रेसलाई टाइप छापाखाना रूपमा पनि सम्बोधन गरिन्छ र गिद्धे प्रेसको नामले समेत यसलाई पछि चिन्ने गरियो। नेपालमा पत्रकारिता सुरुवात गर्ने श्रेय सुधा मोतीराम भट्टलाई जान्छ। बनारसबाट विक्रम सम्वत 1943मा नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारतीय जीवन मोतीरामले नै प्रकाशन गरेका थिए। अनि मोतीरामको सक्रियतामा फेरि के भयो भने 1955 साउनमा नेपालमा नेपाली भाषाको पत्रिका सुधा सागर छापियो। यसरी सुधा सागर छापिएकोले गर्दाखेरि मोतीरामलाई श्रेय जान्छ। त्यो चाहिँ साहित्यिक पत्रिका थियो। सिनेमा र साहित्य जोडिएकोले गर्दाखेरि साहित्यबाट सुरुवात भएको देखिन्छ। र नेपालमा अखबार पत्रिका रूपमा भने चाहिँ गोर्खापत्रलाई दिइन्छ। तत्कालीन प्रधानमन्त्री देव शमशेरको प्रकाशन गर्ने अनुमति दिएपछि पण्डित नरदेव मोतीकृष्ण शर्माले आफ्नो सम्पादन प्रकाशनमा पशुपत प्रेस छैटीमा काठमाडौँमा साप्ताहिक रूपमा यो पत्रिका सुरुवात गरेको देखिन्छ। इतिहास हेर्दाखेरि यो चाहिँ 1900 यो सुरुवात गर्नुभयो गोर्खापत्र थियो पहिला यो 1955मा। त्यसपछि 1919मा चाहिँ साहित्यिक मासिकको रूपमा चाहिँ सुब्बा, तत्कालीन सुब्बा सिद्धिबहादुर मल्लले चाहिँ शारदा प्रकाशन गर्नुभयो। यसरी गोर्खापत्र चाहिँ अन्य समाचारको रूपमा आए पनि फेरि चाहिँ इतिहास हेर्दाखेरि 1991मा शारदाबाट आयो, सुरुवात भयो। त्यसपछि 2007 सालमा जानिया शासन अन्त्य भएर नेपालमा पत्रकारिता विकास सुरुवात भयो। अब नेपालमा चलचित्र पत्रकारिता कसरी आयो त? चलचित्र पत्रकारिता इतिहास चाहिँ 2007 सालपछि मात्रै देखिएको छ नेपालमा। नेपालमा चलचित्र पत्रकारिता सुरुवात 2011 सालबाट भएको देखिन्छ। तिथिको हिसाबले गर्दा सुधा सागर प्रकाशन भएको 56 वर्ष 3 महिनापछि 2011 सालमा कार्तिक 10 गतेबाट चलचित्र सम्बन्धी पत्रिका सिनेमा मार्फत नेपालमा चलचित्र पत्रकारिता प्रारम्भ भएको देखिन्छ। भनेपछि 11 सालमै सिनेमा भन्ने मासिक पत्रिका प्रकाशन भएको थियो। यो चाहिँ केशवलाल कर्माचार्यले प्रकाशन गर्नुभएको थियो। 2011 7/10मा प्रकाशित देखिन्छ यो। र त्यसको 50 पैसा त्यतिखेर मूल्य थियो मासिक पत्रिकाको। यसरी चलचित्र सम्बन्धी नेपालमा पहिलो पत्रिका सिनेमा सरकारी निकायमा दर्ता भएर प्रकाशनमा आएको देखिन्छ। यो पत्रिका त्यति बेला काठमाडौँको मेजिस्ट्रेट दर्ता नम्बर 38 रहेको अभिलेखमा छ। 38 नम्बरमा थियो। त्योभन्दा अगाडि 37वटा पत्रिका अरू प्रकाशन भइसकेका थिए। प्रतापबहादुर जोशीद्वारा प्रकाशित चलचित्र पत्रिका सिनेमा काठमाडौँको असनिश्चित अन्नपूर्ण प्रेसमा छापिएको थियो र सिनेमाको पहिलो अङ्क 2011 साल कार्तिक 10 गते बजारमा आएको थियो।
सिनेमा पत्रिकाको सम्पादनको रूपमा नाम दिइएका व्यक्ति केशवलाल कर्मचारी वरिष्ठ साहित्यकार माधवलाल कर्मचारीका छोरा हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ बुबाको प्रेरणाले उहाँ यो क्षेत्रमा आउनुभएको थियो। हुन त नेपालमा चलचित्र निर्माण सुरुवात 2021 सालका निर्मित आमाबाट भएको देखिन्छ। नेपालमा नेपाली भाषाको सिनेमा नेपालमा चलचित्र निर्माण हुनुभन्दा 10 वर्ष अगाडि नै सिनेमा पत्रिका मार्फत नेपालमा चलचित्र पत्रकारिता सुरुवात भएको देखिन्छ। जति बेला चाहिँ नेपालमा हिन्दी सिनेमा आइसकेका थिए, मैले यो अगाडि थियो, मैले त्यो स्किप गरेँ। त्यसरी नेपालमा चलचित्रभन्दा पहिला जेठो पत्रकारिता चलचित्र पत्रकारिता हो, नेपालको इतिहास हेर्ने हो भनेदेखि। त्यस बेला नेपालमा भारतीय सिनेमाहरू प्रदर्शन हुने गर्थे। हिन्दुस्तानी फिल्म भनेर चिनिने भारतीय चलचित्र सम्बन्धी जानकारी दिनको लागि नै नेपालमा पहिलोपटक सिनेमा पत्रिका प्रकाशन गरिएको थियो। यो पत्रिकाको पहिलो अङ्क आवरण पृष्ठमा भारतीय अभिनेत्रीकै तस्बिर थापिएको थियो। यो यसरी सिनेमा पत्रिका प्रकाशित त भयो, तर यो एक अङ्कमै सीमित रह्यो। तैपनि पत्रिका पाक्षिक रूपमा प्रकाशन गर्ने भनेर सुरुवात गरिएको थियो। यो यति धेरै विज्ञापन, त्यति धेरै विज्ञापन नहुने र अन्य कारणले गर्दाखेरि यो पत्रिका प्रकाशन हुन सकेन। एक त सिनेमाको अभाव, अर्को विज्ञापन नहुनु र बजारमा त्यति राम्रो उनीहरूले बजार नलिएर प्रकाशन भएन र पहिलो अङ्कमै यो बन्द भयो। त्यसपछि सिनेमा पत्रिका छापिएको केही वर्षपछि नामको लागि भए पनि सिनेमाको समाचार समेटेर अन्य पत्रिका आउन थाले, जसमा रङ्गमञ्च प्रकाशित भयो। रङ्गमञ्च पत्रिकाको रूपमा वार्षिक 10 रुपियाँ मूल्य राखेर यो प्रकाशन भएको थियो, होइन। प्रकाशन लगत्तै 3 अङ्कपछि यो मासिक रूपमा सुरुवात भयो, मासिक रूपमा आयो। रङ्गमञ्च सम्पादन कुमारी चन्द्र र शेखर कुमारले संयुक्त रूपमा गर्नुभएको थियो। रङ्गमञ्च सिनेमामा पत्रिकामा भन्दा अन्य हिसाबले पनि लामो समयसम्म प्रकाशन भयो, तर यो पत्रिका पनि केही समयपछि बन्द भयो। नेपालमा 2021 सालबाट नेपाली चलचित्र आमा निर्माण सँगसँगै स्वदेशमा चलचित्र निर्माण हुन थाल्यो, हामीलाई विदितै छ। 21देखि 27 सालसम्म आमा, हिजो आज भोलि, परिवर्तन जस्ता चलचित्र निर्माण भए। ती सबै चलचित्रका समाचारहरूलाई त्यतिखेर प्रकाशनमा आएका गोरखापत्र लगायतका पत्रिकाले स्थान दिएका थिए। सोही क्रममा 2027 सालमा दुईवटा सिनेमा सम्बन्धी पत्रिका आए, जसमा एउटा आराधना र अर्को प्रिया थिए। चलचित्रको समाचार प्रशस्त नभएका कारण दुई पत्रिका प्रकाशनको प्रारम्भमा चलचित्र समाचारसँगै साहित्यिक र अन्य विषय पनि यसमा समेटियो। 27 सालमा दुईवटा आएका थिए। हिमालय भक्त प्रधानाङ्गले प्रकाशन गरेको पत्रिका प्रियालाई पछि 2048-49 सालतिर चलचित्र मासिकको रूपमा ल्याइयो। पछि यसलाई फेरि ल्याइयो, बिचमा बन्द भएर। प्रिया मासिकले 2051 सालमा आफ्नो प्रकाशनको रजत वर्ष पुरा गरेको थियो र त्यतिखेर चाहिँ यसले रजत जयन्तीको अवसरमा सिनेमाको अवार्ड कार्यक्रम पनि गरेको थियो। 2028 सालमा नरेन्द्र विलास पाण्डेको सम्पादनमा नयाँ संसार भन्ने पत्रिका आयो देखिन्छ। नयाँ संसारमा पनि चलचित्र सम्बन्धी समाचारसँगै अन्य साहित्यिक विषय, कथा, कविताहरू समेटिएको र यसलाई प्रकाशन ल्याइयो। तर यो पनि त्यति लामो समयसम्म जान सकेन, त्यतिखेर विज्ञापनको अभाव थियो, सिनेमाहरू पनि अत्यन्त कम थिए। 2030को दशक प्रारम्भ भएसँगै नेपाली चलचित्रको निर्माणमा केही पड्को मारेको देखिन्छ। यो क्रममा चलचित्रकै अन्य विधाका पत्रिकाहरू पनि प्रकाशित भएर आएका छन् बजारमा। त्यसपछि आराधना, नयाँ संसार जस्ता पत्रिका हराउँदै गए पहिलाका, र प्रियाले जेनतेन बजार धानिरहेको थियो। सोही क्रममा चलचित्र सिन्दुरका नायक हुनुहुन्थ्यो विश्व बस्नेत। विश्व बस्नेतकोले चाहिँ अलिकति फरक किसिमको काम गरौँ भनेर उहाँले चाहिँ चलचित्र सिन्दुरको काम गर्दै क्रममा उहाँले चाहिँ एउटा पत्रिका सुरुवात गर्नुभयो, जो पत्रिकाको नाम चाहिँ मधुरम थियो। यो पत्रिकाले नेपालमा पहिलो चलचित्र सम्बन्धी रङ्गीन पत्रिकाको रूपमा चिनिने अवसर पाए। त्यो रङ्गीन, त्यसको पृष्ठ फर्स्ट पेज रङ्गीन छापिएको थियो। तर यो पनि मधुरम पत्रिका पनि लामो समय प्रकाशन हुन सकेन। यसरी चाहिँ त्यो टाइममा 30को दशकसम्म चलचित्र सम्बन्धी पत्रिका र साहित्य जोडेर छापिने र हराउने क्रम बराबर नै रह्यो। यसरी 30 पछि सिन्दुर, बाँसुरी, जीवनलेखा, बाँच्न चाहनेहरू, बदलिँदो आकाश, अर्को जन्म, जुनी, आदर्श नारी हुँदै चलचित्र निर्माण क्रम अगाडि बढ्दै गयो। र यो क्रममा चाहिँ चलचित्र पत्रकारितालाई विशेष गरेर कोलमको रूपमा गोरखापत्र दैनिकले धानेको देखिन्छ। त्यो टाइममा अहिलेका धेरै विज्ञहरू त्यो टाइमका मान्छे उहाँहरू चाहिँ कलम चलाउनुहुन्थ्यो। लक्ष्मीनाथ शर्मादेखि अन्यले पनि कलम चलाउनुहुन्थ्यो। त्यसपछि अर्कोतिर हिमालय लोहनीको परिवर्तन र जीपी शर्माको ममता लगायतका अक्कल झुक्कल पत्रिकाले पनि चलचित्र समाचार स्थान दिएको देखिन्छ। र हुन त जीपी शर्माले ममता प्रकाशन गर्नु अगाडि आफ्नै सम्पादनमा हिमाली साँझ पत्रिका प्रकाशन गरेका थिए। त्योभन्दा अगाडि उहाँले ममता प्रकाशन गर्नुभयो, ममता पत्रिका। हिमाली साँझमा चाहिँ यो पनि एउटा रङ्गीन पत्रिका सुरुवात गरौँ भनेर सुरुवात गरेका थियो। 2032 सालमा प्रकाशन भएको हिमाली साँझमा त्यति बेला चलचित्रका समाचारलाई पनि प्राथमिकता साथ प्रकाशन गरेको देखिन्छ। पछि यही पत्रिकालाई परिवर्तन गरेर उहाँले चाहिँ हिमाली साँझ अलिक फरक भयो भनेर ममता नाम राख्नु भएको हो। यसको नाम चाहिँ पहिला हिमाली साँझ थियो। सुरुको चरणमा चलचित्र सम्बन्धी यो पत्रिकामा विजय उदय पाल्पाली सह सम्पादक हुनुहुन्थ्यो भनेदेखि जीपी शर्मा सम्पादक हुनुहुन्थ्यो। ममताले खेल स्तम्भ पनि राखेको थियो र खेल स्तम्भ चाहिँ पुष्करलाल श्रेष्ठ चलाउनुहुन्थ्यो। पछि उहाँहरूबिच केही द्वन्द्व भयो र उहाँहरूले ममता छोड्नुभयो र 2039मा गएर ममता पनि बन्द भयो। यसपछि के गर्ने, एउटा पत्रकारिताको नसा लागिसकेको थियो। अनि पुष्करलाल र विजय उदय पाल्पाले नयाँ केही काम गरौँ भनेर उहाँले चाहिँ त्यही वर्ष चाहिँ त्यसको अर्को वर्ष पत्रिका निकाल्ने निर्णय गर्नुभयो र त्यसपछि यी दुईजनाले चाहिँ सिनेमा सम्बन्धी पत्रिका निकाल्ने निर्णयमा पुग्नुभयो र त्यसको नाम कामना राखियो। र 2041 सालमा मङ्सिर 15 गतेबाट कामनाले विधिवत रूपमा दर्ता हुने अवसर पाएर यो प्रकाशनमा आयो। 41 सालबाट चाहिँ सिनेमासिक जो अहिलेसम्म निरन्तरता छ कामना, त्यहाँबाट सुरु भएको देखिन्छ। यो अहिलेसम्म 400 अङ्क नाघिसकेको छ। कामना सुरुमा चाहिँ 24 अङ्कसम्म चाहिँ ट्याब्लेट साइजमा आएको थियो, 8 पेजमा आउँथ्यो। त्यसमा चाहिँ अगाडिको कभर चाहिँ हातले स्केच गरिन्थ्यो। पछि यसले 25 अङ्क पुगेपछि रजत अङ्क मनाएर त्यसपछि यो चाहिँ म्यागजिन साइजमा आयो। यसरी 2041बाट कामनाबाट चाहिँ अलिकति आधुनिक रूपमा चलचित्र पत्रकारिता सुरुवात भएको देखिन्छ। त्यही क्रममा अरू दुईवटा पत्रिका बजारमा आएका थिए, कलाकार आवाज र रूपरङ। उनीहरूले हामीलाई अगाडि भनेर दाबी गरे तापनि उनीहरू कामनाभन्दा पछाडि दर्ता भएका थिए। त्यो अगाडि छापिए पनि दर्ता नम्बरले यिनीहरू चाहिँ कामनाभन्दा पछि भएकोले गर्दाखेरि कामना नै यिनीहरूभन्दा जेठो मानिएको छ। तर यी पत्रिका पनि केही अङ्क छापिएर बन्द भएको देखिन्छ। त्यही क्रममा कामना प्रकाशन भइरहेको क्रममै सुभाष गजुरेलको सम्पादनमा कलाकार आवाज जुन मैले कुरा गरेँ र श्री आचार्यको सम्पादनमा रूपरङ्ग अफसेट प्रवृत्ति बजारमा आएको थियो, अफसेट प्रिन्टमा छापिएका थिए र त्यही क्रमबाट चाहिँ अफसेटको नेपालमा सुरुवात भएको देखिन्छ। अफसेट प्रेसमा पत्रिका छाप्ने। पछि रूपरङमा रमन घिमिरेज्यू कार्यकारी सम्पादक भएर आउनुभयो। उहाँहरूले सिनेमाको समीक्षाहरू पनि त्यसमा समेट्न थाल्नुभयो। त्यसपछिबाट त्योभन्दा अगाडि चाहिँ समीक्षाभन्दा चाहिँ कथा वाचन शैलीलाई चाहिँ राख्ने गरिन्थ्यो समाचार रूपमा। यही समयमा मणि निरौलाले पनि अर्को एउटा पत्रिका सुरुवात गर्नुभयो, चलचित्र मासिक। चलचित्र मासिक पनि केही अङ्क प्रकाशन भएर बन्द भयो। यसरी 45-46 सालसम्म यिनै पत्रिकाहरूले नेपाली चलचित्र उद्योगको पत्रकारितालाई धानिरहेको थियो। र 2048 सालमा अर्को एउटा पत्रिका आयो, लक्ष्मीकृष्ण श्रेष्ठ प्रधान सम्पादक रहेको पत्रिका मनोकामना सिनेमासिक। र यो चाहिँ 2061 साल कार्तिकमा बन्द भयो र यो बन्द हुँदाखेरि दुर्भाग्य यसको सम्पादक मै थिएँ र माओवादी जनयुद्धको कारण आएको प्रेसरको कारणले त्यो पत्रिका बन्द गरिएको थियो र 61 अङ्क पुरा भएर यो पनि बन्द भयो। 61 सालमा 61 अङ्कै छापियो यो मासिक पत्रिका थियो। यसरी 2040देखि 60को सालमा विभिन्न मासिक पत्र पत्रिकाहरूले चलचित्र पत्रकारितालाई अगाडि बढाएको देखिन्छ, जसमा Urvashi, Chandani, Shri, Apsara, Priya, Roshni, Purnima, Cine Star, Manjusha, Cinema Times, Kumari, Tarang, Manko Tarang, Madhuri, Gitanjali, Bhavana, Dhukdhuki, Cine Cinemal, Screen, Warpar, Kollywood Star, Prime Magazine, Sano Parda, Kalashree, Cine Samjhana, Kalapunj, Cinema Samarpan, Cine Highlight, Stardom र अभिसर्ग जस्ता पत्रिकाहरूले चाहिँ 40देखि 60को दशकमा यो 20 वर्ष सिने पत्रकारितालाई अगाडि बढाएका थिए। यीमध्ये अहिले अधिकांश पत्रिकाहरू बन्द भइसकेका छन्। त्यो 2041 सालमा दर्ता भएको कामना मात्रै अहिले चलिरहेको छ, बाँकी सबै चलचित्र पत्रकारितामा अगाडि बढेका पत्रिकाहरू बन्द छन्।
त्यही क्रममा आएको फिल्मी खबर साप्ताहिक पनि 3 वर्ष अगाडि नै बन्द भइसकेको छ। यसरी चलचित्र सम्बन्धी पत्रिकाको कुरा गर्दा स्थापनाकालदेखि हालसम्म कामडाले मात्रै चलचित्र पत्रकारिता अहिले पछिल्लो समयमा धानेको छ भनेदेखि र त्यसपछि चलचित्र पत्रकारिताको ट्रेन्ड बन्द भएको, चेन्ज भएको देखिन्छ। नेपालमा चलचित्र पत्रकारिताको अवस्था हेर्दाखेरि मासिक, साप्ताहिक, दैनिक हुँदै पत्रकारिता अगाडि बढेको देखिन्छ। यसै क्रममा नेपालमा अर्को छापाबाट अर्को माध्यममा पत्रकारिता गएको देखिन्छ, जसमा टेलिभिजन, रेडियो, एफएम र पछिल्लो समय न्यू मिडिया भन्छ हामी जसलाई, अनलाइन मिडिया, सोसियल मिडिया, यसले नेपालको चलचित्र पत्रकारितालाई अगाडि बढाइरहेको छ। अब त्यो टाइममा मैले मासिकको मात्र कुरा गरेँ, त्यो टाइममा चाहिँ 2047 सालपछि नेपालमा जब प्रजातन्त्र आयो त्यसपछि चाहिँ थुप्रै साप्ताहिक पत्र पत्रिकाहरूले चाहिँ चलचित्र पत्रकारितालाई चाहिँ मेन स्ट्रिमका साप्ताहिक पत्रिकाले चलचित्र पत्रकारितालाई अगाडि बढाएका छन्। थुप्रै यहाँका साथीहरू हुनुहुन्छ, अनुदायहरू लगायत धेरै हुनुहुन्छ, जसले त्यतिखेर चाहिँ चलचित्र सम्बन्धी कोलम पनि चलाउनुहुन्थ्यो। ती पत्रिकाले चाहिँ कोलमको रूपमा अगाडि बढाए, जसमा चाहिँ 40 दशक अन्त्यतिर आएको गतिविधि, देशान्तर, साँगु, गोर्खा एक्सप्रेस, जनभावना, जनसत्ता, नवरस, नयाँ किरण, दृष्टि, नेपाली पत्र, छहरा, नेपाल जागरण, जनधारणा, प्रकाश, विमर्श जस्ता पत्रिकाहरूले चाहिँ साप्ताहिक रूपमा निक्लेका पत्रिकाले कोलमको रूपमा चलचित्र पत्रकारिता अगाडि बढाएको देखिन्छ। 50 पछि फेरि 50देखि 60को दशकमा पनि केही नयाँ पत्रिका थपिए, जसमा जनआस्था, बुधबार घटना विचार, घटना र विचार, रूपरेखा, तरुण, नयाँ विकल्प, ताजा खबर, जनभावना, नेपाली टाइम्स इङ्ग्लिस लगायतका पत्रिकाले फेरि चलचित्र पत्रकारितालाई कलमको रूपमा अगाडि बढाएका छन्। र यी पत्रिकामा केही कलमको रूपमा बाहिर राखियो भनेदेखि केहीलाई चाहिँ चलचित्र पत्रकार रूपमा पनि जागिर दिएको देखिन्छ। यसै क्रममा कान्तिपुर पब्लिकेसनले दैनिकको म पछि कुरा, साप्ताहिक कुरा गर्दाखेरि कान्तिपुर पब्लिकेसनले साप्ताहिक भन्ने पत्रिका सुरुवात गरिसकेको थियो। यसले पनि 4 पृष्ठ नै छुट्याएको थियो चलचित्र पत्रकारिताको लागि, तर कोभिड पछि यो पनि पत्रिका बन्द भयो। उता पाक्षिकको रूपमा चाहिँ हिमाल पाक्षिक, नेपाल पाक्षिक जस्ता पाक्षिक पत्रिकाहरू आए। यी पत्रिकाले पनि नियमित रूपमा 3 देखि 4 पृष्ठ समाचारको स्थान दिएर चलचित्र पत्रकारिता अगाडि बढाए। त्यही क्रममा दैनिक पत्रिका नागरिकले पनि 2067मा शुक्रबार साप्ताहिक पत्रिका बजारमा ल्यायो र त्यसले पनि नियमित 4 देखि 6 पृष्ठ चलचित्र पत्रकारितालाई स्थान दिएको देखिन्छ। र यो पछि यो पत्रिका नै 2075तिर आन्तरिक समस्याले गर्दा पत्रिका बन्द भयो र पछिल्लो समय हिमाल, नेपाल जस्ता पत्रिका पनि कोभिड सुरु नहुँदै उनीहरू पनि पाक्षिकबाट साप्ताहिक हुँदै पछि बन्द भएको देखिन्छ। यसरी 2040 दशकदेखि नेपालमा चलचित्र पत्रकारिता फस्टाएको देखिए पनि यसले चाहिँ विभिन्न किसिमको आरोह अवरोह लिइरहेको छ र चलचित्र सम्बन्धी सबैजसो साप्ताहिक पत्रिका पनि बन्द भइसकेका छन्। तथापि 2047 पछि प्रकाशन आएर बन्द भएका चलचित्र सम्बन्धी नै केही पत्रिका पनि आए, साप्ताहिक पत्रिकाहरू चलचित्रमा केन्द्रित रहेर, जसमा चाहिँ पर्दा साप्ताहिक प्रदीप भट्टराईको टिमको, त्यसपछि गएर आदर्श साप्ताहिक, रोहिणी साप्ताहिक, सिने सम्झना साप्ताहिक, बक्स अफिस साप्ताहिक, फिल्मी खबर साप्ताहिक, क्लापबोर्ड साप्ताहिक, सिनेमा संसार साप्ताहिक, पछि फिल्मी विक भयो। यो पनि यो 47 पछिको 65सम्मको दशकमा यी पत्रिकाहरू आए र पछि यी पत्रिका पनि बन्द भयो। यसरी सिनेमा सम्बन्धी आएका मासिक पत्रिका र साप्ताहिक पत्रिकाहरूले पनि केही समय चलचित्र पत्रिकाहरू धानेर बन्द भएको देखिन्छ। अब त्यसपछि कुरा गरौँ दैनिक पत्रिकाको पत्रकारिता। दैनिक पत्रिका मैले अघि नै गोरखापत्र कुरा गरिसकेँ। गोरखापत्र पछि आएका पत्रिकाहरूमा चाहिँ कान्तिपुर, राजधानी, नेपाल समाचार पत्र, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, हिमालय टाइम्स, मध्याह्न, शौर्य, जनसवालदेखि अहिले प्रभावसम्म नेसनल डेलीको रूपमा काठमाडौँबाट प्रकाशन भइरहेका छन् र यिनले पनि पत्रकारितालाई धानिरहेका छन्। र गोरखापत्रमा मैले अघि नै कुरा गरिसकेँ, गोरखापत्रमा 2020को दशकदेखि नै गोरखापत्रले चाहिँ कोलमको रूपमा नेपालमा नेपाली सिनेमा आमा बनेपछि गोरखापत्रले कोलमको रूपमा चलचित्र पत्रकारिता अगाडि बढाएको छ र 2060 पछिबाट चाहिँ गोरखापत्रमा चाहिँ पृष्ठ नै छुट्याएर स्थान दिएको देखिन्छ। 40को दशकमा साप्ताहिक रूपमा चाहिँ गोरखापत्रमा सिनेमाको समाचार आउँथ्यो भनेदेखि 60को दशकबाट चाहिँ दैनिक रूपमा समाचार आएको देखिन्छ। र गोरखापत्रले अहिले चाहिँ हाफ पेज स्थान दिइरहेको छ अहिले पनि। कान्तिपुरले सुरुवातदेखि नै सुरुको दिनमा एक पेज दियो, पछि 2 पेज दियो र कोभिड पछि केही समय कान्तिपुरबाट चलचित्रको कलम हट्यो र अहिले चाहिँ युवा ग्यालेरीको रूपमा प्रकाशन हुँदै आएको छ र त्यसमा चाहिँ विभिन्न किसिमका समाचार आउँछ, चलचित्रको समाचार अहिले कमै भइरहेछ। हिमालय टाइम्स दैनिकले 2052 सालदेखि अहिलेसम्म निरन्तर रूपमा एक पेज चलचित्र पत्रकारिता स्थान दिइरहेको छ। त्यसै गरी राजधानी दैनिकले स्थापनाकाल 2048 सालदेखि, सरी 2058 सालदेखि, म संस्थापकै हो यसको, 58 सालदेखि बाटिका पृष्ठको रूपमा अहिलेसम्म स्थान दिएको छ। बिचमा यो पनि हाफ पेज भयो र फेरि पछि 12 पृष्ठ हुँदाखेरि पनि एक पेज स्थान दियो र कोभिड पछि यसले पनि फेरि हाफ पेज दिइरहेछ। म आफै यसको पृष्ठ संयोजक छु। अन्नपूर्ण पोस्टले 2059 सालदेखि स्थापनादेखि कोभिड अगाडिसम्म एक पृष्ठ ठाउँ दियो, कोभिड पछि यसले सङ्गालो भन्ने पेज हटाएको छ र आकल झुकल अहिले चाहिँ समाचारको स्थान, त्यसमा समाचार पढ्न पाइन्छ, तर उसले चाहिँ कुनै पत्रकार हटाइसकेको छ। नयाँ पत्रिकाले पनि पहिला सुरुमा 2 पेज दिएको थियो मध्य पृष्ठमा, तर अहिले पछिल्लो समय नयाँ पत्रिकामा 5 पेजलाई स्पेस बनाएको छ र चलचित्र समाचार एकदमै कम पढ्न पाइन्छ, कहिलेकाहीँ लेखहरू आउने गर्छ। यसरी नागरिक दैनिकले पनि 2066 सालदेखि कन्टिन्यू स्पेस दियो, तर पछिल्लो समय पहिला डबली भन्नेमा स्पेस एक पेज दिएको थियो, तर 6 वर्ष यताबाट उसले यो कलम हटाएपछि नयाँ के अरे नागरिक दैनिकबाट पनि चलचित्र सम्बन्धी समाचार हटेको छ। यसै गरी अन्य दैनिक पत्र पत्रिकाहरू सौर्य दैनिक, मध्याह्न दैनिक, जनसवाल दैनिक, प्रभाव दैनिकमा चाहिँ अहिले पनि नियमित रूपमा एक पेज स्पेस दिएको छ। पछिल्लो समय यी दैनिक पेपरहरूले चाहिँ दिइरहेका छन् र नेपाल समाचार पत्र दैनिकले पनि नियमित रूपमा विगत स्थापना कालदेखि अहिलेसम्म एक पेज दिइरहेको छ। अब इङ्ग्लिस पेपरको कुरा गर्दाखेरि the rising नेपालले पनि एक पेज दिइरहेको छ, पछिल्लो समय दिइरहेको छ, तर यसमा नेपालीभन्दा बढी विदेशी न्युजहरू बढी प्रकाशन हुँदै आएका छन्। र the काठमाडौँ पोस्ट डेलीले चाहिँ स्थापना कालदेखि अहिलेसम्म the art कलमको रूपमा समाचार नियमित रूपमा दिइरहेछ। The Himalaya Times English daily, यसमा चाहिँ भेराइटीमा स्थापना कालदेखि समाचार प्रकाशन त भएको छ, तर यसमा नेपाली समाचार अत्यन्त कम हुन्छ, बढी चाहिँ विदेशी नै विश्लेषण गरिएको हुन्छ। र रिपब्लिका डेलीले सुरुमा प्रकाशन गर्यो, पछिल्लो समय यो पत्रिका आफै प्रकाशनमा देखिएको छैन। र सन् 2017बाट अन्नपूर्ण एक्सप्रेस पनि आयो डेलीको रूपमा, यसले पनि एक पेजमा स्थान दिइरहेको छ। यसरी 5वटा मध्ये 4वटा इङ्ग्लिस डेली पेपर आइरहेछन् र जहाँ चलचित्र पत्रकारितालाई स्थान दिइरहेका छन् अहिले पनि। अब म अर्को माध्यममा जान्छु, रेडियो पत्रकारिता, चलचित्र पत्रकारितामा। रेडियो नेपाल को स्थापना 2000 स्थापना कालदेखि नै यसले चाहिँ गीत सङ्गीतलाई महत्त्व दिँदै आएको थियो र बेला बेला यसमा समाचार आएको थियो। 2052 सालमा नेपालमा एफएम रेडियोहरू खुले, रेडियो नेपालले 100 मेगाहर्ज सुरुवात गर्यो। त्योभन्दा अगाडि चाहिँ रेडियो नेपालले छुट्टै समाचारको लागि स्पेस भनेर छुट्याएको थिएन, मुख्य समाचारमा रेडियो नेपालमा चलचित्रका समाचारहरू कहिलेकाहीँ आउने गरेका थिए। 2061 सालमा आएर चाहिँ रेडियो नेपालले शनिबार चलचित्र सम्बन्धी विशेष समाचारको लागि स्पेस दिन थाल्यो, कार्यक्रममै राख्यो। त्यतिखेर चाहिँ भूषण पोखरेलले रिपोर्टिङ गर्नुहुन्थ्यो, चलचित्र सम्बन्धी चलचित्र पत्रकारितालाई स्थान दिएर चलचित्र सम्बन्धी समाचार प्रसारण गरेको थियो। पछि त्यो पनि केही समयपछि बन्द भयो र रेडियो नेपालमा नवराज लम्सालले पछि चलचित्र पत्रकारितालाई स्थान दिएको देखिन्छ छुट्टै समाचारको रूपमा। तर पछि उहाँले छोडेपछि अहिले पनि रेडियो नेपालमा राष्ट्रिय प्रसारणमै चलचित्र सम्बन्धी समाचार आउँछ, छुट्टै समाचारको कार्यक्रम छैन। त्यसपछि 2030 कार्तिक 2052 सालमा 100 मेगाहर्जमा जब एफएम सुरुवात भयो, त्यसपछि त्यसमा चाहिँ थुप्रै कार्यक्रमहरू आए, जस्तै रेडियो सगरमाथा, त्यसपछि चाहिँ क्लासिक रेडियो आयो, रेडियो कान्तिपुर आयो, त्यसपछि रेडियो हिट्स एफएम आयो। यिनीहरूले चाहिँ आफ्नो कार्यकालमा चलचित्र पत्रकारितालाई स्थान दिएको देखिन्छ। निजी यतातिर चाहिँ सामुदायिक रेडियो रूपमा चाहिँ रेडियो सगरमाथा 9 जेठ 2054 आएको छ। त्यसपछि नेपालमा सामुदायिक रेडियोको एक किसिमको लहर चल्यो र पछिल्लो समय अहिले 250 भन्दा बढी सामुदायिक रेडियो र अनलाइन रेडियोहरू छन्। तिनीहरूले कुनै न कुनै रूपमा चाहिँ चलचित्र पत्रकारितालाई स्थान दिएको देखिन्छ। अब टेलिभिजनतिर जाउँ। चलचित्र पत्रकारितालाई हेर्दाखेरि नेपालमा नेपाल टेलिभिजनको सुरुवातमा चलचित्र समाचार कहिलेकाहीँ राखेको देखिन्छ, तर 2041 सालमा स्थापना भएको रेडियो पछि नेपाल टेलिभिजनले चाहिँ निरसा आफै भएकोले गर्दाखेरि उहाँले चाहिँ समाचारलाई स्थान दिनुभएको थियो। पछि भरत शाक्यले 2050 सालमा सयपत्री भन्ने एउटा कार्यक्रम सुरुवात गर्नुभयो। यो चाहिँ उहाँले 37 भाग सञ्चालन गर्नुभयो। त्यसमा चाहिँ चलचित्रको समाचारलाई महत्त्व दिइन्थ्यो, चलचित्रका समीक्षाहरू समाचारहरूलाई महत्त्व दिएको देखिन्छ। पछि त्यही कार्यक्रमलाई रिप्लेस भएर छाया छवि नाम राखियो। उहाँले नै सुरुवात गर्नुभयो त्यसलाई चाहिँ। यसले पनि करिब एक वर्ष धानेको देखिन्छ र 2054 असारमा त्यो पनि रिप्लेस भएर त्यही कार्यक्रम किनेर छाया छविको ठाउँमा विनोद मानन्धरले टेन्डर पारेर चाहिँ the clap ल्याउनु भयो। द क्ल्यापलाई उहाँले लामो समय सञ्चालन गर्नुभयो। 2060 सालसम्म पुग्दा 2060 सालमा आएपछि क्ल्याप बन्द भयो। त्यो बिचमा 54देखि 60 सालसम्म उहाँले चाहिँ 6 वर्षसम्म चाहिँ उहाँले क्ल्याप मार्फत नियमित रूपमा चलचित्र पत्रकारितालाई अगाडि बढाएको देखिन्छ। टेलिभिजनमा 2060 सालमा आइपुग्दाखेरि त्यही क्रममा अरू पनि कार्यक्रमहरू आए सिनेमा सम्बन्धी, सिनेमा संसार, सिने लहर, फिल्मी सिटी, सिने सिजलर, रजतपट जस्ता कार्यक्रमहरू आएर तिनले पनि चलचित्र पत्रकारिता टेलिभिजन माध्यमबाट अगाडि बढाएको देखिन्छ। र 60 र 70को दशकमा नेपाल टेलिभिजनबाट अन्य कार्यक्रम पनि आए सिनेमा सम्बन्धी, चलचित्र सिने पत्रकारितालाई लिएर फिल्मी सिटी, क्लाप बोर्ड, चित्रलहर, यिनले पनि त्यो टाइम अगाडि बढाए। तर यी सबै टेलिभिजनले टेन्डर खोल्थ्यो र यिनीहरू निजी क्षेत्रबाट कार्यक्रम किनेर चलचित्र पत्रकारिता अगाडि बढाएका थिए। त्यो क्रममा कतिपयले चाहिँ बजारमा चाहिँ विज्ञापन अभावले कार्यक्रम एक वर्ष दुई वर्ष चलाएर बन्द गरे र त्यो चाहिँ चलचित्र पत्रकारिता चाहिँ त्यसरी चाहिँ टेलिभिजनमा चाहिँ नियमित रूपमा अगाडि बढ्न नसकेको देखिन्छ। 2070 सालमा चलचित्र क्षेत्रको ठुलो विरोधपछि नेपाल टेलिभिजनबाट समाचार आउनुपर्छ भन्ने दबाब भएपछि 70 सालमा चाहिँ बेलुका 7 बजेबाट 2 मिनटको समाचार नेपाल टेलिभिजनले हाल्न थाल्यो। तर त्यो पनि केही महिनापछि उसले चाहिँ यो पनि टेन्डर खोलिदियो। टेन्डर खोलेपछि यसलाई पनि 2 वर्षसम्म चलाइयो अरू निजी कम्पनीबाट, बुढा सुब्बाले चलायो। 2072 सालको भूकम्पपछि यो पनि बन्द भयो। त्यसपछि छुट्टै टेलिभिजनमा, नेपाल टेलिभिजनमा चलचित्र सम्बन्धी समाचार आउने कार्यक्रम पनि बन्द भयो। नेपाल टेलिभिजनमा धान्न नसकेपछि त्योभन्दा सस्तोमा आएको अर्को एनटिभी प्लसमा चाहिँ त्यहाँबाट केही कार्यक्रमहरू सरे। त्यसमा चाहिँ क्ल्यापबोर्ड, फिल्म सिटी, सिने लहर, सिनेमा नेपाल जस्ता कार्यक्रमहरू त्यतातिर सरे, तर ती पनि केही समयपछि बन्द भयो। र यही क्रममा नेपाल अरू च्यानलहरू पनि आइसकेका थिए नेपालमा। च्यानल नेपाल, नेपाल के अरे Nepal one television, Kantipur television, image television, Sagarmatha television, ABC television, Himalayan television, mountain television, AB news television, news 24 television, Terai television, prime TV, AP1 television जस्ता टेलिभिजनहरू आए। धेरैले सिनेमाको कार्यक्रमलाई आधी घन्टाको दरले हरेक साप्ताहिक रूपमा राख्दै गए। तीमध्ये Nepal one, Terai television, channel Nepal र गोपीकृष्ण बन्द भइसकेका छ। गोपीकृष्ण फिल्म टिभीले त चलचित्रको समाचारलाई मात्रै, चलचित्र कार्यक्रममा मात्रै महत्त्व दियो। यीमध्ये अहिले धेरैजसो टेलिभिजनले चलचित्र सम्बन्धी कार्यक्रम, समाचारमूलक कार्यक्रम बन्द गरेको छ। अहिले चाहिँ एपी वानबाट चाहिँ रजबाट आइरहेको छ। हिमालयन टिभीले समाचारको लागि एउटा कार्यक्रम दिएको छ र न्युज 24ले अन्तर्वार्तामूलक समाचार सम्बन्धी कार्यक्रम राखेको छ। बाँकी सबै टेलिभिजनले चाहिँ चलचित्र पत्रकारिता सम्बन्धी कार्यक्रम हटाइसकेका छन्। यो भयो टेलिभिजनकोमा चलचित्र पत्रकारिताको इतिहास। अब लागौँ अनलाइन मिडियातिर। अनलाइन मिडियाको कुरा गर्दाखेरि मर्कन्टाइल कम्युनिकेसनले 2056 सालमा नेपाल न्युज डट कमबाट सुरुवात गरेको हो, होइन। त्यसपछि आएका मूलधारका अनलाइन मिडियाहरू, अनलाइन खबर पछिल्लो समय, त्यसपछि नेपाली दैनिक पत्र पत्रिकाहरू अनलाइन मिडियामा गए र नेपाली दैनिक पत्र पत्रिकाको अनलाइन भर्सनमा चाहिँ
म चलचित्र क्षेत्रमा लगभग 2056-57तिर अध्ययन गर्न छिरेँ। त्यो बेलामा नेपालमा भर्खर भर्खर नेपाली सिनेमाको आफ्नो पहिचानको विषयमा विशेष त दार्शनिक ढङ्गले चाहिँ विचार विमर्श सुरु भएको थियो। त्यसको श्रेय चाहिँ मैले हाम्रो नवीन दाईलाई दिन चाहन्छु, नवीन सुब्बा दाईलाई। उहाँहरूको त्यो समय, अनुप सुवेदी दाई हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ बल्ल नेपाली सिनेमाको आफ्नो पहिचानको विषयमा कुरा उठेको थियो। अब आफ्नो पहिचान भन्ने बित्तिकै एउटा महत्त्वपूर्ण दार्शनिक विचार थियो त्यो बेलामा। हामी त भर्खर फिल्म पढ्न आएको विद्यार्थी। अनि त्यो बेलामा अर्को एकजना व्यक्तित्व पनि हुनुहुन्थ्यो, दिपेन्द्र गौचन। यी केही व्यक्तिहरू जो त्यो बेलामा चाहिँ एकदमै व्याप्त निखिल उप्रेतीको फाइट, राजेश हमालको के भन्छ डायलग र सर्टेन केही व्यक्तित्वहरूको प्रस्तुतिकरण बिचमा चाहिँ हाम्रो आफ्नो पहिचान के हो त भनेर प्रश्न उठाउनुहुन्थ्यो। त्यो एउटा प्रश्न, त्यो विमर्शले चाहिँ नेपाली सिनेमालाई धेरै अगाडि ल्याएको छ। त्यसकारण त्यो पुस्तालाई म यो ठाउँबाट आजको यो अहिलेको जुन विषय छ त्यो विषयको हिसाबले सम्झन चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। अब म मेरो विषयतिर लाग्छु। मलाई यो समितिबाट एउटा जिम्मेवारी दिएको थियो, तर मैले के भनेको थिएँ भने मसँग अहिले त्यो समय छैन, मैले त्यति धेरै काम गर्न सक्दिनँ, त्यसकारण मेरो एउटा किताब छ, त्यो किताबलाई तपाईँले यसो उ गरेर चाहिँ काँटछाँट गरेर तपाईँले सम्बन्धित निकायलाई दिनुहोस् भनेको थिएँ। अब हाम्रो के भन्छ डाक्टर साहब पढ्नुभयो, उहाँले त्यो फुर्सदै पाउनु भएन, उहाँले त्यो किताबै पठाइदिनु भएको छ। त्यो किताब पाएपछि जसले मेरो उमाथि कमेन्ट गर्ने हो उहाँलाई टाइफाइड भएछ। अब मलाई त्यसपछि आरोप प्रत्यारोप के भयो भने तिमीले यस्तो किताब किन लेख्यौ जसले चाहिँ कोही व्यक्तिलाई चाहिँ टाइफाइड हुन्छ भनेपछि मेरो किताबमा त्यो भाइरस रहेछ। अब मैले सम्बन्धित निकाय, सम्बन्धित व्यक्तित्वसँग माफी मागेँ। चलचित्र सोच्ने बेलामा प्रमुख त चलचित्र बन्ने पछि त बन्ने प्रक्रिया त पछि हुन्छ, तर सबभन्दा पहिला चलचित्र सोच्ने बेलामा एउटा सोचकर्ता, अब सोचकर्ता को हो पहिलो त त्यहीँ प्रश्न हुन्छ। चलचित्र सोच्ने बेलामा त्यो सोच्ने मान्छे कहाँ उभिएर सोच्छ, त्यो सोच्ने मान्छेले त्यसरी किन सोच्छ भन्ने प्रश्नै महत्त्वपूर्ण छ। यो त पछि कस्तो लेखिन्छ भन्दा पनि कस्तो मान्छेले लेख्ने भन्ने बारेमा सोच्यो भनेर सोच्नुपर्ने अवस्था छ। मैले पछिल्लो चरणमा थुप्रै फिल्महरूसँग आबद्ध भएर काम गर्ने मौका पाएँ। म त्यही एक्सपिरियन्सको आधारले मैले देखेको दुईटा मूलभूत प्रणालीहरू बताउँछु। पहिलो प्रणाली त अघि सचिन घिमिरेले प्रस्तुत गर्नुभएको त्यो खाली कोठा जस्तो छ, जहाँ चाहिँ त्यो सिटमा चाहिँ दर्शक आए पनि नआए पनि केही फरक पर्दैन, मलाई मेरो कुरा भन्नु छ भन्ने एउटा मान्छे उभिन्छ, त्यसरी सोध्छ एउटा मान्छेले। अर्को एउटा जमात छ जसलाई चाहिँ मलाई के भन्नु छ सँग सरोकार होइन, त्यो सिटहरू चाहिँ भरिनुपर्छ भन्ने छ। यो दुईटा अत्यन्त अहिलेको पछिल्लो चरणको प्यारलल मुभमेन्ट हो। यो तेस्रो पनि छ, मनमा लोभ छ, अलिकति केही भन्न पाए पनि हुन्थ्यो, मैले अलिक राम्रो कुरा भनेर अलिकति प्रशंसा पाए पनि हुन्थ्यो, तर मैले भन्न थालेँ भने फेरि यता दर्शक आउँदैनन्, यी दर्शकहरू त फेरि चेतना स्तर कहाँ छ, आउँदैनन्, त्यो डरका साथ फिल्म बनाउने पनि छ। यो ती तिनवटा मूल धारहरू चाहिँ अहिले पछिल्लो चरणमा, मूल दर्शनहरू चाहिँ पछिल्लो चरणमा देखिन्छ। तर यो मूल दर्शनको पछाडि चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने लेख्नुभन्दा अगाडि चाहिँ ती मान्छेहरूले आफूलाई कस्तो प्रस्तुता हो भनेर चाहिँ उनीहरूले चाहिँ आफूलाई निश्चित रूपमा सोध्छन्। तर मैले यो सोध्छन् भनिरहँदा कति मान्छेले सोध्छन् कि सोध्दैनन् भन्ने प्रश्न पनि छ। सुन्दा कन्ट्राडिक्टरी होला, तर हाम्रो अहिलेको पछिल्लो चरणमा फिल्म मेकिङमा अति धेरै कन्ट्राडिक्सन्सहरू छ। म पनि त्यो कन्ट्राडिक्सनको कहीँ कहीँ पाटोमा छु, तर मैले देखेको चाहिँ अति धेरै मानिसहरू कन्ट्राडिक्सनमा सिनेमा बनाइरहेछ। अब कन्ट्राडिक्टरी थ्योरी, अब विमर्श अनुसार त आफूले सोचेको राइट भनेकै कुरालाई उहाँहरू एकैछिनमा चाहिँ यो पनि रङ हुनसक्छ भन्ने पनि ठाउँमा छ। तर यो अस्पष्टता, यसलाई अस्पष्टता पनि नभनौँ, मैले बाहिरबाट हेरेँ भने अस्पष्टता होला, तर उहाँहरू आफूमा जुन ठाउँमा बसेर सिनेमा बनाइरहनु भएको छ, यसले अहिलेको वर्तमान नेपाली सिनेमाको आजको आवरण, आजको जे रिजल्टहरू छ त्यो देखिनेछ। म चाहिँ अलिकति मेरो अध्ययन ब्याकग्राउन्डले होला, म अलिकति स्ट्रक्चरिस्ट हो, म संरचनामा उ गर्न चाहन्छु र एउटा स्टोरी फिल्म कल्पना गर्दाखेरि चाहिँ एउटा समूहले चाहिँ अलिअलि अहिले पछिल्लो चरणमा चाहिँ संरचनामा सोच्नुपर्छ है भन्ने किसिमको एउटा अवधारणाको विकास भइरहेछ। सायद त्यसको पछाडि म कहीँ न कहीँ जिम्मेवार पनि छु होला। मैले त्यो एडभोकेसी गरिरहेको छु। कतिपय ठाउँमा चाहिँ निश्चित कतिपय कुरा चाहिँ यसको संरचना हुन्छ है, यसको व्याकरण छ है, यसको व्याकरणले चाहिँ हामीलाई आफ्नो कथा भन्ने पूर्वाधारहरू दिन्छ र त्यसमा सहजता छ, त्यसमा कम्युनिकेसनमा चाहिँ मोर अन्डरस्ट्यान्डेबल छ।
र त्यो संरचनाहरू चाहिँ आजसम्म बनेका हजारौँ सिनेमाहरूको निर्माण प्रक्रिया र यसको रिजल्टहरूको विश्लेषणबाट चाहिँ ती संरचनाहरू निर्माण भएका छन् है। त्यो भएर चाहिँ ती संरचनात्मक रूपमा चाहिँ हामी बस्दाखेरि पनि सिनेमाको आधारभूत के भन्छ कन्टेन्ट लेख्न सकिन्छ, त्यसलाई प्रस्तुत गर्न सकिन्छ भन्ने कन्टेक्स्टमा एउटा प्र्याक्टिस अगाडि बढिरहेछ। तर अर्को पनि दृष्टिकोण छ, कलाको संरचना हुँदैन, कलाको संरचना निर्माणबाट जाने हो। त्यो निर्माण चाहिँ एकदम वैयक्तिक हुन्छ, एकदमै सब्जेक्टिभ हुन्छ। अब यो सब्जेक्टिभ संरचना र अब्जेक्टिभ संरचना बिचको यो वस्तुगत जुन डिफ्रेन्सेस छ त्यसको अहिले पछिल्लो चरणमा एक किसिमको बिस्तारै बहस त सुरु भएको छ। हाम्रो नेपालको कन्टेक्स्टमा यो दर्शन भनेर शब्दावली प्रकट गरिरहँदा चाहिँ हामी कति धेरै सोच्छौँ, कति धेरै त्यो सोचका कुराहरू चाहिँ एक आपसमा सेयर गर्छौँ, त्यसमा डिबेट गर्छौँ, डिस्कोर्स गर्छौँ भन्ने पाटोमा चाहिँ अत्यन्तै धेरै महत्त्व राख्छ। मेरो र नवीन दाईको बिचमा वैचारिक रूपमा भिन्नता छ, तर कमसेकम ती भिन्न विचारहरू हामी एक ठाउँमा ल्याउन सक्छौँ। मलाई अहिलेको मिनभामको साम्बाला मन परेन, उसको सिनेमा मेकिङ क्राफ्ट आफ्नो राम्रो होला, तर मलाई कतिपय कुराहरूले मलाई मन परेन। म वैचारिक रूपमा भन्न सक्छु कि मलाई यस कारण मन परेन भनेको हाम्रो सिनेमाको क्षेत्र आजको दिनमा बिस्तारै बिस्तारै के भन्छ बहसको उसमा अगाडि बढिरहेको छ। त्यो सुन्दर पक्ष हो। तर हामी बहसमा चाहिँ कुन पक्षमा बहस गरिरहेको छौँ भन्ने पाटोमा चाहिँ कहिलेकाहीँ अलिकति असमञ्जता हुन्छ। नेपाली सिनेमामा अहिले पछिल्लो चरणमा नवीन दाईले एउटा गजबको धारलाई, एउटा दर्शनलाई अगाडि बढाइराख्नु भएको छ। उहाँको त्यो दर्शनले नेपालको आदिवासी सिनेमा मुभमेन्टलाई धेरै अगाडि ल्यायो, कलात्मक सिनेमालाई पनि धेरै अगाडि ल्यायो। तर त्यो बिचमा चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म चाहिँ उहाँको त्यो बिचमा चाहिँ अलिकति संरचना विहीनताको अथवा अलिकति व्याकरणीय रूपमा चाहिँ अलि के भन्छ गहिरो प्रस्तुतिकरण हुनुपर्छ भन्ने कुरामा मेरो असहमति होला। मेरो सिनेमामा चाहिँ अर्को दृष्टिकोणले चाहिँ तिम्रो के भन्छ त्यसको एस्थेटिक भ्यालुमा, त्यसको दृश्यात्मक, यो त अल्टिमेटली यो त भिजुअल स्टोरी टेलिङ हो, त्यसको भिजुअल कन्स्ट्रक्सनमा, भिजुअल आफैमा एउटा इन्डिपेन्डेन्ट एस्थेटिक हो भनेर चाहिँ भन्ने कुरामा डिस्कस होला। तर कमसेकम आजको यस्तो यो ह्युमन राइट फिल्म फेस्टिभलले यसरी एउटा थुप्रै उहरूमध्ये चाहिँ एउटा दर्शनको लागि चाहिँ ठाउँ दिएकोमा चाहिँ यो कमिटीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। अब अर्को डाइमेन्सनमा पछिल्लो चरणमा हेर्ने हो भने अन्ततोगत्वा दर्शन त विचारसँग सम्बन्धित छ, होइन? एउटा फिल्म मेकरले समाजलाई कसरी हेर्छ अथवा एउटा फिल्म मेकरले समाजलाई कसरी हेर्न चाहन्छ, कसरी हेर्छ र कसरी हेर्न चाहन्छ भन्ने बिचमा नै फरक छ, होइन? यहाँ जे भइरहेछ यथास्थितिलाई हेर्नु र यो स्थितिलाई होइन यसरी होइन यस्तो हुनुपर्छ है भनेर देख्नु अथवा परिकल्पना गर्नु बिचमा फरक छ। हामीलाई हाम्रो नेपाली सिनेमाको लामो समय एउटा दर्शन, एउटा वैचारिक दर्शनले धेरै ठुलो काम गर्यो कि हामी सपना बेच्नेहरू हौँ। त्यो समयले के भन्थ्यो भने सिनेमा बनाउने हो, सपना बेच्ने हो। ती मानिसहरू जो सिनेमा खपत गर्न आउँछन् उनीहरू आफ्नो यथार्थबाट, आफ्ना दुःख सुखबाट भाग्न चाहन्छन्। त्यसकारण हामीले उनीहरूलाई त्यो कपोकल्पित संसार, कपोकल्पित भूगोलमा पुर्याइदिने हो, जहाँ मानिसहरू चाहिँ त्यो उसको भाग्ने जुन चाहना छ त्यसलाई परिपूर्ति गराइदियोस्। हामीले नेपाली सिनेमाले लामो समय एस्केपिजममा काम गर्यो। एस्केपिजम संसारभरि पपुलर छ, तर एस्केपिजमले त्यो समाजलाई के गर्ला त भनेर सोच्ने हो भने मानिसहरूलाई सिनेमामा एस्केप भइरहेको मानिस समाज चाहिँ जीवनका यथार्थहरू, जीवनका समस्याहरूबाट एस्केप हुन थाले। तर धन्न नेपालको राजनीतिले हस्तक्षेप गर्यो। नेपालको राजनीतिले 2046 सालमा हस्तक्षेप गर्यो र बिस्तारै नेपालमा लिबराइजेसन, बिस्तारै मान्छेहरू यो ग्लोबलाइजेसनबाट सृजना भएको पुँजीवाद र लिबराइजेसनसँग अलिकति हुँदै जाँदाखेरि मानिसहरूले के त्यो बेलामा चाहिँ नेपाली सिनेमाले के इनहेरिट गर्यो भने ओहो ग्ल्यामर, सौन्दर्य चाहिँ आजको सबभन्दा निहित आवश्यकता हो, सौन्दर्य सबभन्दा गजबको सिनेमा एलिमेन्ट हो भनेर आत्मसात गरेपछि नेपाली सिनेमाले 48-49 सालपछि यो सौन्दर्यीकरण गर्ने, हरेक विषयलाई सौन्दर्यीकरण गर्ने कन्टेक्स्टमा चाहिँ लामो समय काम गर्दै गयो। सौन्दर्यीकरण गर्नलाई उसलाई नेपाली सिनेमालाई कुनै दुखेसो थिएन, किनभने छिमेकमा पनि त्यो सौन्दर्यीकरणको विकास भइरहेको थियो। सो नेपाली सिनेमाले त्यो आयातित सौन्दर्यीकरणको चाहिँ अत्यन्त धेरै उ गर्यो। तर त्यो आयातित सौन्दर्यीकरण, त्यो अब त्यसलाई एक हिसाबले भनौँ नेपालको यो पञ्चायतबाट मुक्त भएको सर्टेन लेभलको ग्लोबलाइजेसनको कन्टेक्स्टमा एक किसिमको यो उपनिवेशवादी उपनिवेशकरणको थोरै बहुत के भन्छ प्रक्षेपण हुन थाल्यो। अनि त्यो कन्टेक्स्टमा छिमेक त अत्यन्त पावरफुल थियो। सो उसको त्यो न्यारेटिभ, उसको त्यो सोच्ने प्रणाली र उसले जसलाई मानक मानेको थियो, जसलाई उसले सौन्दर्य मानेको थियो, त्यसलाई उसले नेपाली सिनेमाले पनि एकदमै खुसी साथ इनहेरिट गर्यो। र त्यो इनहेरेन्ट भएको कालखण्डमा नेपालमा अत्यन्त के भन्छ केही चल्ने चलचित्र, केही चलेका उहरू र केही चाहिँ एकदम बृहत्तर रूपमा चाहिँ मानिसहरूलाई परिस्थितिबाट मुक्त गराएर एउटा कालो कोठाभित्र चाहिँ एकदमै के भन्छ श्वेत सपनाहरूको बिचमा चाहिँ रमाउन लाग्यो। र त्यो क्रम बढ्दै थियो। त्यही क्रमको बिचमा चाहिँ नवीन दाईहरू जस्ता मान्छेले चाहिँ अरे यो स्केपिजमबाट यो श्वेत परिकल्पनाले त समाज के अरे समाज त कहीँ अगाडि हुँदैन, कहाँ हो त हामीले जग टेक्ने त भनेर त्यो बेलामा जुन आवाजहरू, जुन सङ्घर्षहरू जुन भयो, त्यसले बिस्तारै 56-58तिर त्यसले नेपाली सिनेमाको लेखन प्रणालीदेखि हरेक कुरामा चाहिँ हस्तक्षेप गर्न थाल्यो। सायद ग्लोबल कन्टेक्स्टबाट नेपाल बिस्तारै उदारीकरण र खुल्ला अर्थतन्त्रमा गएको हुनाले चाहिँ नेपालले पनि संसारभरि बन्न लागेका सिनेमाहरूको के भन्छ आत्मसात गर्ने मौका पायो। त्यो बेलामा चिनमा बनेका सिनेमाहरू, इरानमा बनेका सिनेमाहरू, युरोपमा बनेका सिनेमाहरूले नेपालमा चाहिँ बिस्तारै बिस्तारै भारतीय सिनेमाको त्यो एकदमै प्रभुत्वबाट बिस्तारै केही मानिसहरूको बिचमा चाहिँ के भन्छ ठाउँ पाउन थाल्यो। अनि त्यसपछि डिभिडी क्रान्ति हुन थाल्यो। र डिभिडी क्रान्तिको विकास सँगसँगै के हुन थाल्यो भने बिस्तारै बिस्तारै मानिसहरू चाहिँ म पनि स्वतन्त्र हो, म पनि आफ्नो कुरामा निर्णय गर्न सक्छु भनेर उसले इन्डिपेन्डेन्ट अवधारणाको विकास गर्न थाल्यो। र त्यो इन्डिपेन्डेन्ट जुन एउटा ऊ हुँदै थियो, त्यही बेलामा फेरि नेपालमा माओवादीहरूले चाहिँ हस्तक्षेप गरे, राजनीतिक रूपमा हस्तक्षेप गरे। हुन त सिनेमामा माओवादीहरूको हस्तक्षेपको ठुलो प्रभाव परेन, तर त्यो जुन के भन्छ त्यो द्वन्द्वकाल थियो, त्यो बेलामा चाहिँ ठ्याक्क अगाडि बन्दै आएको श्रृङ्खला चाहिँ लाई एकछिन रोकियो। एकछिन रोकिएपछि एकछिन रोकियो, रोकिँदा त कुनै पनि कुराको निरन्तर गतिलाई रोकिसकेपछि त त्यहाँ त एकछिन अस्पष्टता हुने भयो। तर 62-63 पछि सम्भवतः नेपालको यो 62-63को आन्दोलन, माओवादीहरूको पछिल्लो हिसाब किताब त आफ्नो ठाउँमा होला, तर त्यो समय कालखण्डले चाहिँ नेपालीहरूलाई चाहिँ हामी पनि केही हौँ है, हामी पनि स्वतन्त्र छौँ है भन्ने एउटा दृष्टिकोणको जुन विकास गर्यो, त्यसको प्रभाव चाहिँ सिनेमामा देखिन थाल्यो। त्यसले चाहिँ के गर्यो भने तत्कालीन स्थितिमा रहेको जुन निरन्तरता अथवा जुन पहिलादेखि बसिरहेको कुरा छ, होइन यसको हामीले विकल्प खोज्नुपर्छ है भनेर राजनीतिले जसरी सत्ताको विकल्प खोज्यो, संरचनाको विकास विकल्प खोज्यो, त्यसरी सिनेमाले पनि विकल्प खोज्न थाल्यो। अनि त्यसपछि 62-63 पछि नेपाली सिनेमामा वैकल्पिकता जे एक्जिस्ट गर्छ त्यसलाई भत्काउँ, त्यसलाई तोडौँ भन्ने दृष्टिकोणको थोरै साह्रो विकास हुन थाल्यो। त्यही कालखण्डमा मैले पनि केही सिनेमाहरू बनाएँ। त्यही कालखण्डमा बिस्तारै के भन्छ नेपालमा चाहिँ त्यो डिभिडी क्रान्तिबाट भएको प्रभाव छ, त्यसको असर सिनेमामा देखिन थाल्यो। र त्यसपछि चाहिँ अलिकति त्यो स्वच्छन्दवाद बिस्तारै हामीले चाह्यौँ त्यो क्यामेराको त्यो उसमा बस्यो पछि हामीले जे पनि गर्न सक्छौँ भन्ने कुराको धारणाको विकास भयो। त्यसले निर्देशकहरूलाई, हुन त हामीले अटरसिपको थ्योरी पढेर आएको, त्यसले निर्देशकहरूलाई बिस्तारै कलाकारहरूबाट सिनेमा खोसेर निर्देशकहरूलाई दियो। त्योभन्दा अगाडि चाहिँ नेपाली सिनेमाको दर्शन, नेपाली सिनेमाको वास्तविक योजनाकार चाहिँ निर्देशकहरू हुन्थेनन्। त्यो बेलामा कोही हुन्थ्यो भने वितरकहरू हुन्थे, हलवालाहरू हुन्थे, निर्माता नि पछि हुन्थ्यो र अलिकति केही कलाकारहरूको आफ्ना तुसहरू प्रकट गर्नलाई, अहमताको प्रस्तुति गर्नलाई चाहिँ विशेष त त्यो सोच, त्यो दर्शन चाहिँ उनीहरूबाट गाइडेड हुन्थ्यो। बिस्तारै 62-63 ले चाहिँ नेपाली चलचित्रलाई चाहिँ ठ्याक्क निर्देशकको हातमा दियो। जुन काम नवीन दाईहरूले 56-57तिर अलिअलि गर्नु खोज्नु भएको थियो, गर्नुभएको थियो, त्यसको प्रभाव चाहिँ अनि 62-63 भएपछि अनि हामी हाम्रो पुस्ताले चाहिँ टक्क हातमा लियौँ र क्यामेरा हाम्रो हातमा भयो, निर्णायकता हाम्रो हातमा भयो। अनि त्यो बेलामा बिस्तारै डिजिटल रेभोल्युसन पनि भएको थियो र नेपाल र त्यसले फिल्म मेकरलाई चाहिँ अटरसिपको चाहिँ स्वामित्व दियो। तर फेरि हाम्रो समस्या के छ भने जब हाम्रो हातमा केही चिज हुन्छ, माइक हुन्छ, अघि बोसले 42 मिनट, सचिन घिमिरेले 42 मिनट बोलेको जस्तै हामी पनि फेरि सिनेमा माइकमा पकड गर्ने बित्तिकै त फेरि बोले बोले गर्न थाल्छौँ। दर्शकले के सोध्छ भन्ने उतापट्टि सोध्छ, मतलब छैन, हामी पनि बोल्छौँ, सायद म पनि स्पिच बोल्छु होला, सायद मेरो पनि त्यही समस्या हो। भनेपछि हामीमा फेरि फेरि के भयो, डिक्टोरियल पर्सपेक्टिभ सुरु भयो र 62-63को केही कालान्तर पछाडि नेपालमा तानाशाह निर्देशकहरूको निर्माण सुरुवात भयो र जसले के भन्छ भने ओहो जे बनाए पनि हुन्छ। त्यसपछि हाम्रो एउटा प्रणाली सुरु भयो र तानाशाही सोचमा समस्या कहाँ हुन्छ भने अर्को पक्षले कसरी भन्छ होला, सोध्छ होला भन्ने विषयमा कम सोच्थ्यौँ। सो त्यसको परिणतिमा म जस्ता केही मान्छेहरू चिप्ल्यो पनि, किनभने आखिर जनता त फेरि मास त अचेतन वर्ग त होइन। नेपाली सिनेमाको सबभन्दा ठुलो समस्या नै दर्शकहरू अचेतन, यिनीहरूको चेतनताशीलता एकदमै कम छ भन्ने छ। कहिलेकाहीँ देखिया जस्तो पनि लाग्छ, तर फेरि अन्ततगत फेरि दर्शकहरूमा पिपल त फेरि हामी अलिकति चेतनशील पनि छन्। सो यो कन्ट्राडिक्सनमा चाहिँ कहिलेकाहीँ हामी जस्ता मान्छेहरू चाहिँ असफल हुने प्रशस्त मौका देखियो। त्यो कालखण्डमा अलिकति डिक्टेटोरियल पर्सपेक्टिभ चाहिँ हाबी भयो। अब यो त दार्शनिक इतिहास हो, नेपालको दर्शनको इतिहासको क्रममा आउँदै आउँदै अहिले पछिल्लो चरणमा पुग्दा त के भएको छ भने अहिले चरणमा पुग्दाखेरि चाहिँ कसले के बनाउने, कसलाई के भन्नु छ भन्ने विषयमा अधिकांश मान्छेहरू अस्पष्ट छ। सायद हाम्रो समाज पनि अहिले कहीँ न कहीँ अलमलको स्थितिमा भएर होला। सायद आजको समाज, आजको हाम्रो राजनीति अथवा हाम्रो सामाजिक दर्शन चाहिँ हामी अत्यन्त अस्पष्ट भएर होला। आज हाम्रो साँच्चीकै भन्यो भने हाम्रो समाज कुन चाहिँ सिद्धान्तले गाइडेड छ त? माओवाद आयो, अब नेपालमा त कम्युनिस्ट आयो, सबै आयो, नेपाली सिनेमा के मार्क्सवादबाट गाइडेड छ त? छैन। नेपाली सिनेमा, नेपालको समाज हिन्दूवादी, अब हिन्दू धर्मको यस्तो ऊ छ कि नेपाली सिनेमा चाहिँ साँच्चीकै हिन्दू धर्म ग्रन्थबाट गाइडेड दर्शनबाट सिनेमा बनिरहेको छ त? त्यो पनि छैन। हाम्रो समाज बुद्धिस्ट के भन्छ, बुद्ध जन्मेको ठाउँ हो, बुद्धले दिएको त्यत्रो के भन्छ चार आर्य सत्य एक्जिस्ट गरेको के अरे ज्ञान छोडेको ठाउँ हो, के बुद्धिज्मबाट गाइडेड छ त? भन्नाले कहीँ पनि छैन। सो हामी कहाँ छौँ त भन्दाखेरि अहिले पनि हामी कहाँ छौँ भने गन्थनवादमै छौँ। एउटा मेकरलाई केही कुराहरू गन्थन गर्नु छ, त्यहाँ राख्नु छ, उसले एउटा केही चिज देख्छ, कहीँ अलिकति समस्या जस्तो देख्छ, केही समस्या जस्तो देख्छ, त्यो समस्याबाट एउटा आइडिया जन्मिन्छ, त्यो आइडियामा गन्थन हुन्छ। सिनेमा होल आइडियामा गन्थन हुन्छ, सिनेमामा विकास हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हाम्रो समाजको सिनेमाको आधारभूत कन्टेक्स्ट निर्माण गर्ने भने कम्प्लेक्सिटी, गम्भीरताको निर्माण छैन। किनभने कुनै पनि कुराको सेटअप पछि त्यसले हासिल गर्नुपर्ने जुन कम्प्लेक्सिटी हो, जुन गम्भीरता हो, हामी गम्भीरतातर्फ उन्मुख छैनौँ। हामीलाई गम्भीरतासँग परहेज छ। किन गम्भीरता हुने बित्तिकै त गम्भीरताको निर्माण सेटअप गर्ने बित्तिकै गम्भीरताको उत्थान पनि गर्नुपर्छ, त्यसको निष्कर्ष पुर्याउनुपर्छ। त्यो गर्दाखेरि गम्भीरतासँग चाहिँ जहिले पनि फिल्म मेकर कहीँ स्ट्यान्ड हुने हुन्छ। मलाई यो कुरा मनपर्छ, म यो कुरा मन पराउँदिनँ, मलाई यो समस्या सृजना हुनुमा यो यो पक्ष जिम्मेवार छ भनेर देख्छ उसले। अनि गम्भीरताको फेरि सोर्स हेर्ने हो भने त आजको गम्भीरताको प्रमुख सोर्स त फेरि यही राज्य सत्ता छ, पावर छ, शक्ति केन्द्रहरू छ, अनि समाजकै चिन्तन छ। अब लड्नुपर्छ। यदि फिल्म मेकर बसेर उसले त्यही चिन्तनलाई म यसलाई कन्टिन्यू गर्न चाहन्छु भनेर भन्यो भने त फिल्म मेकर बन्नुको के अर्थ भयो? किन त्यसले कम्प्लेक्सिटी क्रिएट गरेन? अब कम्प्लेक्सिटी क्रिएट गर्ने हो भने त फेरि उसले के भन्नु पर्यो भने मलाई यो चिज गलत लाग्छ, जसले यो समस्या सृजना गरेको छ, जसले यो कम्प्लेक्सिटी क्रिएट गरेको छ, त्यो कम्प्लेक्सिटी क्रिएट गरेलाई म एज अ रियल लाइफमा गर्न नसकुला, तर म रियल लाइफमा चाहिँ म यसलाई ध्वस्त पार्नलाई, म यसलाई सिद्ध्याउनको लागि सङ्घर्ष गर्नुपर्छ भनेर उसले परिकल्पना गर्नुपर्छ। अब परिकल्पना गर्नलाई त फेरि उसले एउटा ठुलो स्ट्रेन्थसँग त लड्नुपर्छ। हाम्रो फिल्म मेकिङमा अहिले दर्शनमा सबभन्दा ठुलो डर हाबी छ। सो हामी त्यो लड्न चाहँदैनौँ। त्यसले गर्दाखेरि कन्टेम्पोरेरी टाइमको कन्टेम्पोरेरी प्रब्लमहरू त सिनेमामा रिप्रेजेन्ट हुँदैन। सिनेमामा रिप्रेजेन्ट भयो भने के हुन्छ, दुईवटा फिल्महरू बने, जसरी पूजा सार्की जस्तो अथवा के भन्यो भने जसले चाहिँ के भन्छ हाम्रा पुराना जे कन्टिन्यू भइरहेका छन् त्यसैलाई के भन्छ ओके मलाई अलिकति चित्त त बुझेन तर त्यही ठिकै छ भन्ने जस्तो फेरि हुन्छ। किन हामीले त्यस्ता सिनेमाहरूको पनि उदाहरण देखेका छौँ। भनेपछि आजको समयमा हामीले केन्द्रीयता के लिने हो भन्ने कुरामा चाहिँ अत्यन्त ठुलो के भन्छ कन्फ्युजन छ। केन्द्र नहुने बित्तिकै दर्शन स्ट्रङ हुने त कुरै भएन। केन्द्र नहुने बित्तिकै केन्द्रको कुन साइडमा एउटा फिल्म मेकर स्ट्यान्ड गर्छ भन्ने कुरा त क्लियर भएन। भनेपछि आजको समयमा मैले देखेको एकदमै के भन्छ एउटा आधारभूत समय चाहिँ हामीसँग अहिले केन्द्रीयता छैन। तर केन्द्रीयताको अर्थ फेरि केन्द्रीयता भनेको सिङ्गल एउटा केन्द्रीयता हुन्छ भन्ने होइन, त्यो त बहुल हुन्छ। जहाँ भए पनि केन्द्रीयता भनेको त कथाको कन्टेक्समा त फेरि समस्या सृजना गर्ने पात्र हो, पक्ष हो। सो हामी समस्यासँग सिनेमा मार्फत लड्न चाहँदैनौँ। अहिलेको दार्शनिक स्टेज, अहिलेको राइटिङको बेलाको सबभन्दा ठुलो ऊ हो। र कहिलेकाहीँ अहिले पछिल्लो चरणमा के पर्छ के छ भने अब कतिपय यो अहिले पछिल्लो चरणमा यो स्क्रिप्ट डक्टरिङ भन्ने अवधारणा विकास भएको छ। अनि स्क्रिप्ट हेर्न गयो अनि त्यसपछि प्रश्न उठ्छ, ठिक छ तिमीसँग 120 पेजको स्क्रिप्ट छ, ठिकै छ, तर अन्ततको त 120 पेजपछि तिमीले भन्न चाहेको कुरा चाहिँ के हो त? तब हुन्छ जब दर्शकहरूलाई अहिलेको समयमा, अहिलेको आज कालखण्डमा चाहिँ ए तिमी राम्रै छौ है, तिमी ढुक्क भए हुन्छ, तिमी महान छौ भन्दै पनि पुग्छ। अहिलेको समयमा दर्शकको चेतनामा चाहिँ तिमीले सोच्ने कुरामा चाहिँ समस्या छ भनेर भन्यो भने ती सिनेमाहरूले निर्माता निर्देशकलाई, निर्मातालाई विशेष त खुसी दिँदैनन्। र अहिले त्यही भएर हाम्रो समाज, हाम्रो सिनेमा मेकिङको कन्टेक्स्ट चाहिँ न यो मार्क्सवादी धारणामा छ, न यो हिन्दूवादी छ। नवीन दाइले कहिलेकाहीँ भन्नुहुन्छ यो तिमीहरूको यो हिन्दूवादी छ भनेर, म मान्दिनँ, किनभने हिन्दूवादले त तिम्रो समस्या समाधान गर्न आउँछन् है कोही हिरो भनेर भन्छ। नेपाली सिनेमाले अहिले हिरो निर्माण गर्नै सकेको छ, गर्दै गर्दैन। न बुद्धिज्मको कन्टेक्समा छ। बुद्धिज्मले त कस्तो मजाले तिमीसँग समस्या छ, दुःख छ, त्यो दुःखको हरण तिमीसँगै छ, त्यसको समाधान पनि तिमीसँग छ, खालि जीवन जिउने, जीवन सोच्ने प्रणाली मात्रै रूपान्तरण गरेर त्यसलाई प्रयोगमा ल्याऊ भन्छ। न हाम्रो पात्रहरू ती दुईटा आलेखहरूमा, ती दुईटा फेजहरूमा गुज्रिन्छन्। इरानियन सिनेमाहरू सम्भवतः के भन्छ अनु दाइले अघि नै गर्नु होला, तपाईँको के भन्छ अरेबियन सिनेमाहरूको पछिल्लो चरणको विकास हेर्दा हेर्नु ती सिनेमाहरू कसरी जीवनको दर्शनलाई कस्तो मजाले प्रस्तुत गरेका छन्, किनभने उनीहरूसँग दर्शन छ, उनीहरूसँग रुमी थियो, उनीहरूसँग त्यो के भन्छ उनीहरूको जुन के भन्छ साहित्यको जुन एउटा गजबको पाटो छ उनीहरूसँग थिए, हामीसँग पनि थियो होला। मेरो समय सक्यो भने मलाई थाहा भइसक्यो, मेरो सक्यो थाहा भइसक्यो। जो मान्छेले 42 मिनट बोलेर आएको छ उही मान्छेले मलाई समय गर्न आएको छ। यो रमाइलो, यही हो रमाइलो, रोमाञ्चकता। सिनेमा हुनुपर्ने रोमाञ्चकता यति हो होइन। रमाइलो है यो मेरो के भन्छ यो हो। पछिल्लो चरणको निष्कर्षमा मैले देखेको चाहिँ हाम्रो दर्शनमा चाहिँ, हाम्रो सिनेमाको अल्टिमेट दर्शनमा चाहिँ विपरीत भन्ने अस्तित्वको चाहिँ अभाव हो। हामी विपरीतको अस्तित्वलाई स्वीकार्दैनौँ। त्यसकारण विपरीत बिनाको सिनेमाहरूभन्दा द्वन्द्व बिनाको सिनेमाहरू बनाएको छ। कन्फ्लिक्ट है, फेरि फाइट होइन। विपरीतले त कन्फ्रोन्टेसन ल्याउँछ तर कन्फ्लिक्ट पनि ल्याउँछ। अनि कन्फ्लिक्ट बिनाको सिनेमा हुँदाखेरि चाहिँ पछिल्लो चरणको अधिकांश सिनेमाहरूमा स्ट्रगल देखिँदैन, सङ्घर्ष देखिँदैन।
सङ्घर्ष बिनाको सिनेमाहरूले रूपान्तरण क्रिएट गर्दैन। त्यसकारण नेपाली सिनेमाको पछिल्लो स्क्रिप्टहरूको आधारमा हेर्ने हो भने सङ्घर्ष बिनाका के भन्छ गन्थनहरूको भारीमा चाहिँ नेपाली सिनेमा रुमलिरहेको छ। यो केही समयमा फेरि यो बदलिन्छ, किनभने नेपाली सिनेमालाई यहीँ बसेर केही फाइदा छैन र अन्ततोगत्वा फिल्म मेकरहरूले फाइदा नै खोज्छन्। सो फाइदा अब भोलि यदि यो गर्दा फाइदा हुन्छ भन्ने भयो भने नेपाली सिनेमाले भोलि रूपान्तरण अवश्य गर्नेछ भन्ने अपेक्षा राख्दै यो के भन्छ यो माइक पाइसकेपछिको जुन डिक्टेटर बन्ने म भित्रको चरित्रलाई चाहिँ स्वीकार दिनुभएकोमा, बाध्यात्मक ढङ्गले स्वीकार दिनुभएकोमा चाहिँ धन्यवाद।
मनोज पण्डितको भर्खरै भर्खरै सुनेको र मन मस्तिष्कमा बसिरहेको हिसाबले त्यहीँबाट सुरु गर्छु म। मनोज पण्डितले एउटा विश्लेषणात्मक ढङ्गले अथवा विद्वतापूर्ण ढङ्गले जुन प्रस्तुत गर्नुभयो त्यो कटु सत्य हो। त्यसलाई मनन गर्न कठिन होला, दुरूह होला, तर अन्ततोगत्वा त्यो सही बाटो हो। अघि नवीन सुब्बाजीको नाम आयो, डिस्कोर्सका कुराहरू आयो, छलफलका कुराहरू आए। आजभन्दा करिब करिब 12-15 वर्ष जति अगाडि चलचित्र निर्देशक समाजमा केपी पाठकजी अध्यक्ष हुँदा र त्यो कार्यकालमा म सचिव हुँदा हामीले केही वर्कसपहरू, केही सेमिनारहरू गरेका थियौँ। त्यति बेला निर्देशक समाजको चाहना के थियो भने त्यति बेलाका चलन चल्तीका निर्देशकहरू मदन घिमिरे, सोभियत बस्नेत, दयाराम दाहालदेखि लगायतका निर्देशकहरूमा चलचित्रप्रति सोच्ने नयाँ चिन्तनको डेभलप होस् भन्ने चाहेका थियौँ र आह्वान गरेका थियौँ। तर त्यति बेला उहाँहरूलाई त्यो वर्कसप, त्यो बहसमा आमन्त्रण गर्दा उहाँहरू आउन हिचकिचाउनु भयो। त्यति बेलाका स्रोत व्यक्तिहरू राजेश गोङ्गजु, अनुप सुवेदी, नवीन सुब्बा लगायतका व्यक्तित्वहरूको विचारमाथि उहाँहरूलाई भरोसा भएन। तर अन्ततोगत्वा त्यो 12-15 वर्षको यात्रापछि अहिले आएर नेपालको चलचित्रको पर्दामा परिवर्तन देखा पर्यो नि, मनोज पण्डित जस्ता सिद्धहस्त व्यक्तित्वहरू देखा पर्यो नि। मनोज पण्डित अहिले नेपालको चलचित्र जगतमा स्क्रिप्ट डक्टरको रूपमा काम गरिरहनु भएको छ। कतिपय सशक्त चलचित्रहरूको स्क्रिप्ट उहाँले हेर्नुभयो, स्क्रिप्टलाई सच्याउनु भयो, स्क्रिप्टको उपचार गर्नुभयो, स्क्रिप्टलाई स्वस्थ बनाउनु भयो। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। सँगसँगै उहाँले यहाँ प्रस्तुत गर्नुभएको दार्शनिक पटकथामा दार्शनिक पक्ष शीर्षकमा जुन कुरा प्रस्तुत गर्नुभयो त्यो एकदमै मननयोग्य छ, विचारणीय छ। उहाँले प्रस्तुत गर्नुभएको कुराहरू तपाईँहरू जस्तो अध्ययनकर्ताहरूलाई धेरै नै मार्गनिर्देशक साबित हुन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा बढी मैले धेरै भन्नु पर्ने जस्तो लाग्दैन उहाँको बारेमा, किनभने उहाँले जे भन्नुभयो त्यो सत्य हो। अब म अर्को कार्यपत्र हाम्रा परम मित्र डब्बु छेत्रीजीले प्रस्तुत गर्नुभएको कार्यपत्रतिर लाग्छु। विषयको हिसाबमा चलचित्र निर्देशन पनि मेरो विषय हो। केही चलचित्रहरूमा सहायक निर्देशक भएर काम गरिसकेपछि केही चलचित्रहरूको निर्देशन पनि गरेको छु। तर पेसागत रूपमा म आफूलाई अहिले पनि चलचित्र पत्रकार नै हुँ भन्न रुचाउँछु। र चलचित्र पत्रकारिताको इतिहासमा मेरो पनि ठुलो उत्सुकता, उत्साह र अध्ययन गर्ने बानी छ। हाम्रो डब्बुजीले आज प्रस्तुत गर्नुभएको यो कार्यपत्र अलि छोटो महसुस भयो। उहाँले मलाई दिनुभएको त्यो दस्तावेज, पढ्नको लागि दिनुभएको दस्तावेज हिजो अस्ति दिनुभएको त्यो करिब करिब 60-70 पेजको थियो। त्यो विहङ्गम थियो। त्यसमा चलचित्रको प्रारम्भदेखि लिएर चलचित्र पत्रकारिताको विश्वव्यापी मान्यतादेखि लिएर नेपालसम्मको प्रवेश बिन्दुलाई एकदमै गहिरिएर अध्ययन गरेर लेख्नु भएको छ। तर अब यस्तो हाम्रो कार्यशाला हुँदा हामी इतिहास मात्रै कति पल्टाउने, इतिहासको बारे मात्रै कति कुरा गर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि इतिहास सत्य हो, त्यो इतिहास भन्न सकुन् भन्ने हिसाबले पनि हामीहरू अगाडि बढिरहेका हुन्छौँ। विजयरत्न तुलाधर आजभन्दा 40 वर्ष अगाडि यो क्षेत्रमा आउँदा केही याद केही थाहा थिएन। तपाईँहरू जस्तो भाग्यमानी होइन हामी। चलचित्र पत्रकारिता भनेको के हो पनि थाहा थिएन, चलचित्र निर्देशन भन्ने के हो भन्ने कुरा थाहा पनि थिएन। भारतबाट आउने केही चलचित्रहरू हेरेको भरमा अथवा भारतबाट आउने केही चलचित्र पत्रिकाहरू पढेको भरमा लेखेको र चलचित्र निर्देशन क्षेत्रमा लागेका व्यक्ति हुँ म, लागेको व्यक्ति। त्यसरी डम्बु छेत्रीजीले एकदमै ध्यान दिएर लेख्नुभएको कार्यपत्रमा टिप्पणी गर्दा उहाँले एकदमै मेहनत गर्नुभएको छ, हरेक पक्षलाई केलाउनु भएको छ। दैनिक पत्रिकामा भएका चलचित्र पत्रकारितादेखि लिएर अनलाइनका कुराहरू, आजको युगमा हाम्रो हात हातमा यो आइटीको डिभाइसेसहरू हामीसँग छ। हामीले हातैमा बसेर हरेक कुराहरू अहिले हेर्न सक्ने अवस्था छ। त्यस्तो अवस्थामा अनलाइन पत्रकारिता, युट्युब पत्रकारिताले ठुलो भूमिका खेलेको हुन्छ र चलचित्र पत्रकारिता पनि युट्युबको माध्यमबाट फस्टाइरहेको उहाँले भन्नुभयो। एकदमै सही मनन योग्य कुरा गर्नुभयो उहाँले। उहाँले सिनेमा पत्रिका केशवलाल कर्माचार्य, छोटकरीमा उहाँले केएल कर्माचार्य पनि भनेर चिनिन्छ, को छोरा माधवलाल कर्माचार्य भन्नुभयो। माधवलाल कर्माचार्यसँग मेरो भेट भएको थियो। उहाँ छोरा होइन, केशवलाल कर्माचार्यको भाइ हुनुहुन्थ्यो। र माधवलाल कर्माचार्य स्वयं पनि सिद्धहस्त साहित्यकार हुनुहुन्थ्यो। अहिले उहाँ स्वर्गीय भइसक्नु भएको छ। नेपालमा चलचित्र पत्रकारिता फस्टाउँदै गर्दा नेपालको चलचित्र पत्रकारितामा अब भन्दा चाहिँ लैङ्गिक विभेद गर्यो होला अथवा जातीय कुराहरू उठायो भन्ला, महिला पत्रकार चलचित्र पत्रकारहरूको अस्ति स्थिति के छ त, त्यो कुरा यसमा आउन सकेको देखिनँ मैले। महिला पत्रकारहरूको सुरुवात कहाँबाट हो, अहिले महिला चलचित्र पत्रकारहरूको अवस्था के छ, त्यो कुरा आउन सकेको देखिनँ भने जातीय कुरामा के चलचित्र पत्रकारिता नेपाली भाषामा मात्रै भएको थियो त? होइन, नेपाल भाषामा भएको छ, तामाङ भाषामा भएको छ, वा अरू पनि भाषामा भएको छ वा छैन, त्यसको बारे केही उल्लेख भएको मैले देखिनँ। त्यसको साथसाथै के नेपालको चलचित्र पत्रकारिता काठमाडौं उपत्यकामा मात्रै केन्द्रित छ त? त्यो पनि होइन। किनभने आजभन्दा 40 करिब करिब 35 वर्ष अगाडि 2055 सालतिर पाल्पाबाट पाहुर भन्ने चलचित्र सम्बन्धी पत्रिका निस्केको थियो। त्यसको एक अङ्क मसँग पनि सुरक्षित छ। यो पाहुर त उदाहरण हो, अरू पनि जिल्ला अथवा अरू पनि सहरहरूबाट त्यस्ता पत्रिकाहरू निस्किएको छ कि भन्ने कुरा यसमा उल्लेख छैन भने अहिले विभिन्न जिल्ला चलचित्र पत्रकार सङ्घ गठन भइसकेपछि त्यसका शाखा उपशाखाहरू विभिन्न जिल्लाहरूमा गठन भइसकेको अवस्थामा अहिले हेटौडा, पोखरा, दाङ लगायतका सबै सहरहरूमा चलचित्र पत्रकारिता बिचमा काम गर्ने पत्रकारहरू पाइन्छ। त्यो विषयमा पनि यसमा के अहिले अब तपाईँले वाचन गर्नु भएन, त्यो पनि अलिकति लेखिदिएको भए अझ बेटर हुन्थ्यो कि। वा हामी चलचित्र समीक्षक हुँदा चलचित्रहरूको समीक्षा गर्छौँ, चलचित्रहरूको समाचारहरू छाप्छौँ र हामी आफू समीक्षक हुँदा कुनै पनि चलचित्रको समीक्षा गर्दा सकेसम्म इमान्दारीपूर्वक विश्लेषण गर्ने कोसिस गर्छौँ कि हामीले आफूले बनाएको चलचित्रहरू अरूले विश्लेषण गर्दा त्यो हामीलाई पाच्य भएको छ त, त्यस विषयमा कुरा उठेको छैन। किनभने एकपटक के भएको थियो भने एउटा नाम चलेकै निर्देशकले मलाई इङ्गित गरेर अब विजयरत्न तुलाधर पनि फिल्म डाइरेक्सनमा गएको छ, हाम्रो फिल्मबारे खुब के के निकाल्थ्यो, अब हेरौँ न उसले कस्तो फिल्म बनाउँछ भनेर कमेन्ट गर्नुभएको थियो। त्यो पछि अर्कै ठाउँमा छ। ए हामी समीक्षकबाट चलचित्र निर्देशक भइसकेपछि बनाएका चलचित्रहरूको रूप कस्तो भयो त? अरूको चलचित्रमा यस्तो हुनुपर्छ, चलचित्रको रूप के हो, चलचित्र पटकथाको दार्शनिक पक्ष के हो, प्रविधिको अब्बलता के हो भनेर हामी विश्लेषण गर्छौँ भने हामी आफै पनि निर्देशक भएर काम गरेपछि हाम्रो चलचित्र कस्तो बन्यो एक बाई एक थियो अथवा ती चलचित्रहरूमाथि अरूले गरेको समीक्षा कस्तो रह्यो, ती कुराहरू पनि आइदिएको भए अझ पठनीय हुन्थ्यो कि। श्रवणीय त छ, सुनियो, एकदमै राम्रो सुनियो। हामी सबैले जान्नुपर्ने इतिहास हो। इतिहास हामीले बिर्सनु हुँदैन। इतिहासै बिर्स्यो भने हामी आजका मान्छेहरू भोलि गएर हामीलाई कसरी सम्झिएला भनेर आश कसरी गर्ने? तपाईँ पनि इतिहास हुने आशमै हिँडिरहनु भएको होला, हामी पनि सायद त्यस्तै होला। इतिहासमा उहाँले अब्बल इतिहास लेख्नुभयो, सशक्त ढङ्गले लेख्नुभयो। खालि विश्लेषणात्मक पाटोमा चाहिँ त्यो इतिहासमै मात्र अझ कि केही यस्ता विश्लेषणात्मक कुराहरू पनि चाहियो कि। अब आर्थिक पक्षको कुराहरू उहाँले एक दुई ठाउँमा भन्नुभएको छ कि दैनिक पत्रिका र टेलिभिजनले राम्रो तलब दिएर कर्मचारी बनाएका छन्, जागिर दिएका छन् भन्नुभएको छ। ती सँगसँगै चलचित्र पत्रकारिता नफस्नुको कारण के हो त? अहिले त्यतिका उहाँले लिस्ट 40-50वटा पत्रिकाको नाम दिनुभयो, एउटै पत्रिका जीवित छैनन्। ती जीवित नहुनुको कारण आर्थिक अभावै हो कि? आर्थिक अभाव हो भने किन भयो त? किन चलचित्र निर्माणको सङ्ख्या त दिनदिनै बढिरहेको छ नि। ती चलचित्र निर्माताहरूले चलचित्र पत्रकारितालाई जिउँदो बनाउनुपर्छ भनेर विज्ञापन नदिएको हो कि, आर्थिक रूपमा प्रोत्साहन नगरेको हो कि, वा ती आर्थिक रूपमा गरेको प्रोत्साहन पत्रकारले व्यक्तिगत रूपमा आफैले मात्र लाभ उठाएको हो कि, त्यो पछि पनि आइदिएको भए अझ बेटर हुन्थ्यो कि भन्ने मलाई लाग्छ। नभए त एकदमै राम्रो लेख्नुभयो। मैले पनि धेरै वर्कसपहरूमा, सेमिनारहरूमा कार्यपत्र पेस गरेको छु, लेखेको छु। तर मैले पेस गरेको, मैले गरेको भन्दा अति उत्तम उहाँले लेख्नुभयो। त्यसको लागि एकदमै प्रशंसनीय छ। धेरै धेरै धन्यवाद छ। खै मनमा खेलेका केही कुराहरू मात्रै भनेको, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो मञ्च उपलब्ध गराइदिनुभएकोमा पनि आयोजकलाई धन्यवाद। र तपाईँहरू सबैले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।